निर्वाचित चाहिँ पदाधिकारीहरूले चाहिँ अर्को ठाउँमा पनि स्वागत गर्ने कार्यक्रम भएको कारणले गर्दा अलिकति ढिला भयो गएमा एकदम क्षमा प्रार्थी छौँ। चुमखेवालाई पनि स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, एकदमै यो स्वागतको कार्यक्रम भइरहेछ। त्यसै गरी वरिष्ठ उपाध्यक्ष रमेश विष्ट, तपाईँको अब चाहिँ हामी स्वागत मन्तव्य राखिदिनुको लागि चाहिँ यसै संस्थाका उपाध्यक्ष श्री सञ्जीव रेग्मीलाई चाहिँ।
यस कार्यक्रमका सभापति महोदय, यो 26औं महाधिवेशन नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारीहरू, त्यस्तै गरिकन अहिले यहाँ उपस्थित हुनुभएका सबैजना राज्यका चौथो अङ्ग हाम्रा सहकर्मी मित्रहरू सबैलाई यो अमूल्य समय दिएर यहाँहरू उपस्थित हुनुभएकोमा हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। अब आजको यो शुभकामना आदान प्रदान कार्यक्रम सँगसँगै एउटा सानो कुरा चाहिँ मलाई राख्न मन लागेको छ। अनलाइन टिभी पत्रकार सङ्घ नेपाल, नेपाल पत्रकार महासङ्घ, यो समयको गति यस्तो हुँदो रहेछ, हरेक कुरामा परिवर्तन आवश्यक हुँदो रहेछ। एउटा आज नेपाल पत्रकार महासङ्घ भनेको देशभरिको सबै पत्रकारहरूको एउटा छाता सङ्गठन हो। त्यो अम्ब्रेला मुनि हामी हुन्छौँ। सबैको एउटा छत भनेकै नेपाल पत्रकार महासङ्घ हो र एउटा हाम्रो लागि त्यो एउटा सुन्दर घर, सुन्दर छत हुनु आवश्यक छ। एउटा सुन्दर राम्रो आकर्षक घर हुनको लागि त्यो इन्जिनियर पनि राम्रो हुनुपर्छ, उसको पनि भूमिका राम्रो चाहिन्छ। घर निर्माण गर्नेको पनि भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ, रङ रोगन गर्नेको पनि असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ, इन्टेरियर डिजाइनरको पनि महत्त्वपूर्ण हुन्छ। होइन, इन्टेरियर डिजाइनरको चाहिँ भूमिका कम छ, घर निर्माण गर्नेको मात्रै ठुलो भूमिका छ भनेर त्यहाँ वाद विवाद गरियो भने यस्तो वाद विवादको कुनै अर्थ नरहन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाल पत्रकार महासङ्घलाई अझ सुन्दर घर, सुन्दर छाता सङ्गठन बनाउनको लागि अहिलेका डिजिटल अनलाइन अथवा डिजिटल प्लेटफर्महरू जति छन् यिनीहरूलाई पनि समेट्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र सँगसँगै यो अहिले समयको परिवर्तन हो। मैले एउटा सानो प्रसङ्ग मलाई याद आइरहेको छ, हुन त यो जर्नलिजममा खेलकुदको प्रसङ्ग कहाँबाट आयो भन्ने पनि यहाँलाई लाग्न सक्छ। बर्नार्ड शाले कुनै समयमा क्रिकेट हेर्दाखेरि के भनेछन् भने न त्यहाँ छक्का हुँदो रहेछ न चौका हुँदो रहेछ, अल आउट हुनुपर्ने, कुदैछन्, कहीँ त्यो रुखमा बल अड्क्यो भनेदेखि मान्छे सास जाउन्जेलसम्म कुद्दा रहेछन्। होइन, यो खेल्ने मान्छे त मूर्खै रहेछन् कि क्या हो, अनि हेर्ने चाहिँ भन्दा हेर्ने झन् महामूर्ख भन्थे अरे। त्यसलाई अलिकति व्यवस्थापन गरेर टेस्ट गेम आयो, त्यसलाई अझ परिमार्जन गरेर वान डे आयो 50-50को, अहिले त्यसपछि 20-20 आयो, अहिले त 10-10 ओभरको पनि गेम भनिँदैछ, अहिले पनि आइपिएल चल्दैछ। भनेपछि हरेक कुराको चाहिँ समयअनुसार चाहिँ परिमार्जित अवस्थामा चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि पत्रकार महासङ्घ एउटा छाता, सबैको छाता हो। त्यस कारणले गर्दा हरेक, चाहे त्यो सामाजिक सञ्जाल होस्, अहिलेका युट्युब हुन्, चाहे अनलाइन न्युज पोर्टल होस्, रेडियो, टेलिभिजन, पत्र पत्रिका, साप्ताहिक, पाक्षिक, मासिक जे जे छन्, जति सक्दो हामीले सबैलाई त्यहाँ अटाउन सकेर अगाडि बढ्यौँ भने त्यो घर असाध्यै सुन्दर चिटिक्क परेको हुन्छ। किनभने विगतको इतिहास तपाईँ हामीलाई थाहा छ, अहिले पनि कतिपय कामहरू यो विजय प्राप्त हुनु भनेको मेरो विचारमा चाहिँ यो सबै प्राप्त हुने होइन, त्यो उद्देश्य म प्राप्त गर्छु, त्यो उद्देश्यमा पुग्छु भनेर जुन एउटा आश्वासन देखाइन्छ मतदाताहरूलाई, त्यसको लागि एउटा ढोका ओपन गरिदिएको मात्रै हो। तर अहिलेका नवनिर्वाचितहरूसँग धेरै खालका च्यालेन्जेस, चुनौती छन्। किनभने विगतमा पार्षदहरूले मत हाल्थे, त्यहाँ केही न केही राजनीति गर्ने अथवा बुझ्ने पनि साथीहरू हुन्थे, तर अहिले सबै पत्रकार साथीहरूले मत हालेको हुनाले अहिलेका नवनिर्वाचित साथीहरूलाई असाध्यै च्यालेन्ज चाहिँ कतिको उहाँहरूले महसुस गर्नुभएको छ त्यो त मलाई थाहा छैन, तर धेरै एक्सपेक्टेसन चाहिँ मुलुकभरिका साथीहरूले गर्नुभएको छ। यो कुरालाई चाहिँ यहाँहरूले अवश्य पनि ध्यान दिनुहुनेछ र यहाँहरूका उद्देश्य, यहाँहरूको कार्यकाल उद्देश्यमा पुग्नुहोस्, कार्यकाल असाध्यै राम्रोसँग अगाडि बढोस्। यहाँहरूलाई म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सकेको जति यहाँहरूले गर्नु होला र त्यसमा होस्टेमा हैँसी गर्नको लागि हामी पनि तयार छौँ। त्यस कारणले गर्दाखेरि मैले छोटो यहीँ टुङ्ग्याएँ। फेरि पनि यहाँ उपस्थित सबैलाई हृदयदेखि नै शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद।
नेपाल पत्रकार महासंघमा एउटा सक्षम समावेशी व्यावसायिक टिम आएको छ र नेपाल पत्रकार महासंघको इतिहासमा पहिलो पटक सबै पत्रकारहरूले प्रत्यक्ष रूपमा निर्वाचित गरेर सक्षम, योग्य र नेपाली पत्रकारहरूलाई अहिलेको समस्याको समाधान गर्न सक्छ भन्ने टिम पठाएको छ। त्यसैले रिपोर्टर्स क्लब नेपाल यो अहिलेको टिमलाई, विपुल पोखरेलको नेतृत्वको टिमलाई सफलताको शुभकामना दिँदै आगामी दिनमा नेपाली पत्रकारहरूले भोग्न परेको समस्याको समाधान गर्नको लागि यो टिम सक्षम छ भन्ने निष्कर्ष निकाल्नको लागि म तयार छु। मेरो निष्कर्ष छ। किन भन्दाखेरि अहिले जसरी साथीहरू चुनिएर आउनु भएको छ देशभरिबाट मतदान गरेर, हाम्रो देशमा अहिलेसम्म अब विभिन्न किसिमको निर्वाचन पद्धति प्रणालीलाई हामीले भोग्दै आएका छौँ, तर पहिलो पटक पत्रकारहरूले नै एउटा ऐतिहासिक काम गरेको छ, इतिहास रचेको छ। नेपालका पत्रकारहरू सक्षम छन्, नेपालका पत्रकारहरू आफ्ना नेतृत्व आफै छान्न सक्छन् भन्ने उदाहरण यसपटक नेपाल पत्रकार महासङ्घको निर्वाचनमा देखियो। त्यसैले नेपाल पत्रकार महासङ्घको जुन इतिहास छ, यसले जस्तो सुकै परिस्थितिमा पनि देश र जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, कानुनी राज्यको पक्षमा, व्यवसायिक पत्रकारिताको पक्षमा र श्रमजीवी पत्रकारको हक र हितको पक्षमा जसरी आफूलाई उभ्याएको छ, आगामी दिनमा यो टिमले पनि मलाई विश्वास छ, अहिले जसरी तपाईँहरू यहाँ निर्वाचित भएर आउनुभएको टिम सबै कारणले योग्य छ, सबै कारणले सक्षम छ र नेपालको पत्रकारिताको इतिहासमा अहिलेको यो टिमले हाम्रो देशको नेपालको पत्रकारिताको अहिलेको चुनौतीलाई समाधान गर्दै, अहिलेका चुनौतीहरूलाई हामीले आकलन गर्दै, समीक्षा गर्दै आगामी दिनमा नेपालका पत्रकारहरू सबैभन्दा ठुलो सङ्कटमा चाहिँ पर्न सक्छन्। यस कारणले कि हामी कहाँ अझै पनि नेपाली पत्रकारिताको क्षेत्र पूर्ण रूपमा सुरक्षित छैन। हाम्रो देशमा अझै पनि पत्रकारहरू समस्यामा छन्। अझै पनि हाम्रा देशका पत्रकारहरू साँच्चीकै भने अहिलेको अवस्थामा जुन किसिमको चुनौती पार गर्दै एउटा गन्तव्यमा पुग्नको लागि, लक्ष्यमा पुग्नको लागि समाचार सम्प्रेषण गरेर जनतालाई सही सूचना हामीले सम्प्रेषण गर्नको लागि नेपाली पत्रकारिताको क्षेत्र जहिले पनि जस्तो सुकै परिस्थितिमा पनि जनताको पक्षमा उभिएको छ, राष्ट्रको पक्षमा उभिएको छ, स्वतन्त्रताको पक्षमा उभिएको छ। कहिले पनि कोहीसँग पनि यसले सम्झौता गरेन। त्यसैले आज नेपाल पत्रकार महासंघ सबैको लागि प्रिय भएको छ, सबैको लागि, सबैको साझा सङ्गठन भएको छ नेपाल पत्रकार महासंघ। र सबैले नेपाल पत्रकार महासंघको यो नेतृत्वलाई अहिले जसरी शुभकामना दिएका छन्, आत्मसात गरेका छन्, स्वीकारेका छन् र भनेका छन्, नेपालको इतिहासमा पहिलो पटक प्रत्यक्ष रूपमा निर्वाचित जुन किसिमको एउटा नेतृत्व छ, त्यो नेतृत्वको लागि हामी सबैले सहयोग गर्ने, समर्थन गर्ने र उहाँहरूलाई सफलताको शिखरमा पुर्याउनको लागि, नेपाली पत्रकारहरूले भोगेका समस्याको समाधानको लागि, श्रमजीवी पत्रकारको हक हितको लागि, कोरोनाको बेलामा अहिलेको सङ्कट भनेको सबैलाई थाहा छ, सबैभन्दा ठुलो सङ्कट नेपाली पत्रकारितामा छ। र अनलाइन टिभी पत्रकार सङ्घले जुन किसिमको काम गरेको छ, जीवन भण्डारीको नेतृत्वमा जुन किसिमको संस्था अगाडि बढेको छ र यसले नेपाली पत्रकारिताको लागि र सोसल मिडियाको कुरा गर्दाखेरि सोसल मिडियाको भूमिका, प्रभावकारिता र यसले खेल्नु पर्ने आगामी दिनमा जुन किसिमको नेपाली पत्रकारिताको क्षेत्रमा अनलाइन पत्रकारहरूलाई एकदम सक्षम, समयानुकूल बनाउने, व्यवसायीकरणतिर लिएर जाने र अनलाइन पत्रकारहरूको पनि समाजमा जुन किसिमको भूमिका छ त्यसलाई आत्मसात गर्दै संस्थागत गर्ने। नेपालको पत्रकारिताको कुरा गर्दाखेरि पछिल्लो समय अनलाइन पत्रकारिताले खेलेको भूमिका हामी सबैको लागि अनुकरणीय छ, उदाहरणीय छ र हामीले त्यसलाई मान्नै पर्छ, त्यसलाई स्वीकार्नै पर्छ, त्यसलाई आत्मसात गर्नै पर्छ। तर अनलाइन पत्रकारितालाई व्यवसायतिर लानुपर्छ, व्यवसायीकरण गर्नै पर्छ, यसलाई सबल र सक्षम बनाउनै पर्छ। मेरो आग्रह छ, अनलाइन पत्रकार साथीहरूको ठुलो योगदान छ। हेर्नुहोस्, यहाँ साथीहरू आएर जुन किसिमको समाचार सम्प्रेषण गर्नुहुन्छ, बेलुका टेलिभिजनमा आउनुभन्दा पहिला अनलाइनमा पुग्छ, सोसल मिडियामा पुग्छ। अहिले प्रधानमन्त्रीले बोलिरहँदाखेरि, शेरबहादुर देउवाले र प्रचण्डले बोलिरहँदाखेरि हामी कहाँ टेलिभिजनमा आउनुभन्दा पहिला सोसल मिडियामा पुगिसकेका हुन्छ। त्यति पहुँच र प्रभाव छ सोसल मिडियाको। मान्छेले बेलुका टेलिभिजन हेर्नुभन्दा पहिला सबैको हात हातमा चाहिँ तपाईँहरूको कन्टेन्ट पुगिसकेको छ। त्यसैले अनलाइन मिडियालाई हामीले संस्थागत गर्नै पर्छ। म विपुल पोखरेलजीलाई आग्रह गर्न चाहन्छु, आगामी दिनमा नेपालको मिडियामा सबैभन्दा ठुलो भूमिका भनेको अनलाइन पत्रकारिताको हो, सोसल मिडियाको हो। सबैले मानेका छन्, विश्वले मानिसक्यो। अब तपाईँहरू सबैलाई थाहा छ, आज हाम्रो देशका नेताहरूले मात्र होइन, विश्वको नेताहरूले एउटा ट्विट गर्दाखेरि विश्वव्यापी रूपमा समाचार बन्छ, कहीँ बोल्न जानु पर्दैन। व्हाइट हाउसमा बसेर अमेरिकन राष्ट्रपतिले एउटा ट्विट गर्ने बित्तिकै विश्वव्यापी रूपमा समाचार बनिसकेको हुन्छ। भनेपछि कति प्रभावकारी छ त अनलाइन मिडिया, कति यसले चाहिँ शक्ति आर्जन गरेको छ त। त्यसैले यहाँहरू सबैलाई मेरो आग्रह छ नेपाली पत्रकारिताको कुरा गर्दाखेरि। त्यसैले reporters club Nepal, Nepali radio network र प्राइम टाइम टेलिभिजनको तर्फबाट पनि म यो टिमलाई सफलताको शुभकामना दिँदै आगामी दिनमा तपाईँहरूले नेपाली पत्रकारिताको लागि, नेपाली पत्रकारहरूको समस्याको लागि, नेपाली पत्रकारितामा श्रमजीवी पत्रकारको लागि भन्छु म। अहिले पनि हाम्रो देशमा श्रमजीवी पत्रकारहरूको समस्या एकदम पीडादायक छ। कतिपय समाचार लेखेर आत्मनिर्भरतातिर हामीले अझै पनि नेपाली पत्रकारितालाई पुर्याउन सकेका छैनौँ। मलाई विश्वास छ विपुलजी, रोशनजी र विष्टजी, यहाँहरू सबैलाई, रमेश विष्ट लगायत सबैलाई, बाला अधिकारी लगायत सबैलाई, नारायण किलिम्बु लगायत सबैलाई म आग्रह गर्न चाहन्छु, चौलागाई लगायत सबै यो अहिलेको टिमलाई म आग्रह गर्न चाहन्छु, सबै तपाईँहरूको पवनजी लगायत सबैलाई, विकासजी लगायत सबैलाई म आग्रह गर्न चाहन्छु, सिजनजी लगायत सबैलाई, तपाईँहरू एक आपसमा। त्यसैले मेरा परम मित्र यहाँ कृष्ण कणेलजी हुनुहुन्छ, उहाँले बोल्न बाँकी छ। अब तपाईँले पनि प्रिय मित्र नेपाली पत्रकारिताको कुरा गर्दाखेरि तपाईँले लोक भाका, लोक संस्कृतिको लागि त महत्त्वपूर्ण काम गर्नुभएको छ। अब कहिलेकाहीँ इन्द्रेणीमा पनि नेपाली पत्रकारहरूको बारेमा तपाईँले गीतहरू रच्नुहोस्। मेरो आग्रह छ नेपाली पत्रकारिताले खेलेको भूमिकाको बारेमा, पत्रकारहरूको योगदानको बारेमा, नेपाली पत्रकारिताले हाम्रो देशमा आज जसरी आमूल परिवर्तन ल्याएको छ नि त समाजमा। 62-63 सालको जनआन्दोलनको सबै सहभागी यहाँ हुनुहुन्छ, रमेश विष्ट लगायत, विपुल पोखरेल लगायत, यो टिम, रोशन लगायत। म आग्रह गर्न चाहन्छु नेपालको हरेक आन्दोलनमा पत्रकारको भूमिका छ। म मेरा कृष्ण कणेल, मेरा परम मित्रलाई लोक भाका, लोक संस्कृति, लोकदोहोरीको लागि निरन्तर लडिरहेको व्यक्तिलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैले ताली बजाएर हलअभिनन्दन गर्नुहोस्। अब नेपाली पत्रकारहरूको लागि तपाईँ हामी सहकार्य गरौँ, मिलेर जाउँ भन्दै यहाँहरू सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
यो नेपाल पत्रकार महासङ्घको विधानले र विधान अधिवेशन चितवनमा भएको विधान अधिवेशनले पनि एउटै प्रकृतिको दुईटा संस्थाहरू यदि छन् अस्तित्वमा भने त्यसलाई मर्ज गर्ने अथवा त्यसलाई एउटालाई चाहिँ सदस्यता खारेज गर्ने भन्ने छ। हामी कहाँ एसोसिएट संस्थाको रूपमा अनलाइन पत्रकारहरूको सङ्गठन पहिल्यै छ, तर यो टिभी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सायद त्यो नहोला। मैले त्यो बढी बोल्नुभन्दा पनि सङ्गठन विभागका प्रमुख महासचिव यहीँ हुनुहुन्छ, अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, पदाधिकारी यहीँ हुनुहुन्छ। विधागत पत्रकारितालाई अगाडि बढाउनुपर्छ र विधागत पत्रकारिता अगाडि बढ्यो भने समग्र नेपाली पत्रकारिताको जुन पछिल्लो समयमा अहिले जुन ख्यातिको क्षयीकरण भएको छ त्यो ख्यातिलाई पुनर्स्थापित गर्नलाई हामी सक्छौँ भन्ने हाम्रो मान्यता हो। र अनलाइन टेलिभिजनको बारेमा मैले कुरा अघि ऋषि दाइले भनिसक्नुभयो, न्युज रुममा मात्रै होइन तपाईँको अन्यत्र पनि अनलाइन टेलिभिजनको पेनिट्रेसन चाहिँ यति धेरै भइसकेको छ कि अहिले न्यू मिडियामा आएका कन्टेन्टहरूलाई समाचार नबनाइकन तपाईँले धरै पाउनुहुन्न, अथवा भनौँ हाम्रा न्युज कन्टेन्टहरू अहिले हाम्रो न्युज रुममा प्रड्युस हुँदैनन् अथवा हाम्रो न्युज रुममा एजेन्डा सेट हुँदैन। त्यो एजेन्डा अहिले त कहाँ हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अनलाइनहरूमा, सोसल प्लेटफर्महरूमा, न्यू मिडियाहरूमा सेट हुन्छन्। त्यस कारणले गर्दाखेरि अनलाइन टेलिभिजनको जुन तपाईँहरूको चाहना छ कि हामी पनि पत्रकार महासङ्घमा समाहित हौँ, नेपाली पत्रकारहरूको छाता सङ्गठनको रूपमा पत्रकार महासङ्घलाई विस्तार र विस्तारित गरिरहँदाखेरि चाहिँ नि तपाईँहरू छुट्नु भएको छ। अब सङ्गठन विभागमा तपाईँहरूले आफ्नो हिसाबले हामी यो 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 कारणले गर्दाखेरि चाहिँ पत्रकार महासङ्घको एसोसिएट संस्थाको रूपमा आबद्ध हुन चाहन्छौँ भनेर त्यो निवेदन दिनुभयो भने र प्रक्रिया अगाडि बढाउनु भयो भने सङ्गठन विभाग प्रमुखज्यू हाम्रो महासचिवज्यू रोशनपुरी यहीँ हुनुहुन्छ, उहाँले बैठक बोलाउनु होला। त्यसपछि अब त्यसमा एसोसिएटलाई माया गरेर एसोसिएट सचिव, त्यसै गरी दुईजना केन्द्रीय सदस्य यहीँ हुनुहुन्छ, एसोसिएटका प्रदेशका अध्यक्ष पनि यहीँ हुनुहुन्छ हाम्रो, उहाँहरूले पनि त्यसमा त पहल गर्नुहुनेछ। विधागत पत्रकारिता गर्नेहरू कोही पनि नछुटुन् भन्ने हाम्रो ध्येय हो, मनसाय हो। त्यो तपाईँहरूलाई साथै लिएर अगाडि बढ्न पायौँ भने हाम्रो स्ट्रेन्थ पनि अझ बढ्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको माग सम्बोधन गर्नका लागि, तपाईँहरूको आवाजलाई पत्रकार महासङ्घसम्म पुर्याउनका लागि म हरदम हर हमेसा तपाईँको साथमा रहने प्रतिबद्धता व्यक्त गर्छु। आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
म धेरै लामो बोल्दिनँ, भर्खरै अब नवनिर्वाचित भएर आएको छु। मलाई बोल्न नदिएको भए पनि हुन्थ्यो, दिनुभयो। हामी निर्वाचित हुँदै गर्दा हामीलाई देशैभरिका हामी साथीहरूले मतदान गरेर हामीलाई धेरै ऋणी बनाउनु भएको छ। हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। एउटा साना स्वरोजगारमूलक मिडियाहरूलाई सस्टेन्स कसरी गर्ने, समानुपातिक विज्ञापनहरूको लागि पहल कसरी गर्ने, त्यो हाम्रो एउटा चुनौतीको विषय छ। त्यसपछि मिडिया हाउसहरूमा समावेशीकरण, महिलाहरूलाई मूलधारमा पत्रकार महिलाहरूलाई चाहिँ कसरी ल्याउने, त्यो पनि हाम्रो चुनौतीको विषय रहेको छ। साथसाथै हामी समग्र पत्रकारहरूका अब पारिश्रमिकदेखि लिएर मिडिया क्षेत्रका विकृतिहरू, जसरी पारिश्रमिकका कुराहरू छन्, बीचबीचमा विभिन्न मिडिया हाउसमा आउने समस्यामा पत्रकारले बिना सूचना जागिरबाट हात धुनुपर्ने समस्याहरू छन्, त्यसपछि समयमा तलब नपाउने समस्याहरू छन्। यी यावत समस्याहरूलाई चिर्ने काम यो नयाँ कार्य समितिले गर्नेछ भन्ने प्रतिबद्धता जनाउँदै यहाँहरू सम्पूर्णले हामीलाई निर्वाचित गराउनलाई जे जति भूमिका खेल्नु भएको छ आफ्नो ठाउँबाट, यसमा विशेष अनलाइन मिडियाको त झनै विशेष भूमिका रहेको छ। त्यस साथसाथै सम्पूर्ण मिडियाकर्मीहरूले हामीलाई यहाँ निर्वाचित गराएर हामीलाई एउटा नेतृत्व तहमा पुर्याउनु भएको छ। यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै यहाँहरूले हामीलाई जिताउनु भएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यसपालि हामीले 13,000 भन्दा बढी सदस्यहरूबाट आफूलाई निर्वाचित गर्नुपर्ने थियो। 13,000 साथीहरू समक्ष आफ्ना एजेन्डाहरू पुर्याउनु पर्ने दायित्व हाम्रो माझमा थियो र सबैलाई भेट्न सम्भव पनि थिएन। त्यो क्रममा अनलाइन टिभीसित सम्बन्धित साथीहरूले हाम्रा एजेन्डाहरू, हाम्रा कुराहरू, हाम्रा चुनावी नाराहरूलाई ती 13,000सम्म पुर्याउने सन्दर्भमा जुन भूमिका खेल्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो विषयमा धन्यवाद दिँदै गर्दाखेरि अर्को एउटा मान्यता के पनि स्थापित भएको देखियो भने ठुलो सङ्ख्यामा आफ्ना मेसेजहरू डेलिभर गर्ने सन्दर्भमा अनलाइन टिभीहरू एउटा महत्त्वपूर्ण मिडियाका रूपमा उपस्थित भएका रहेछन् भन्ने मान्यता पनि यो हाम्रो निर्वाचनसित सँगसँगै स्थापित भएको छ। त्यसले गर्दा यो हाम्रो समाजको अनिवार्य क्षेत्रका रूपमा अनलाइन टेलिभिजनहरू अब प्रस्तुत भएका छन् र अनिवार्य आवश्यकताका रूपमा आफ्नो औचित्य पुष्टि गर्दै यी टेलिभिजनहरूले खेलेको भूमिकालाई अब कसरी व्यवस्थित गर्न सकिन्छ, अब कसरी सुदृढ गर्न सकिन्छ र यी टेलिभिजनहरूको निरन्तरताको लागि के योजना बनाउनुपर्छ भन्ने सन्दर्भमा अब सबैले गम्भीरतापूर्वक सोध्नुपर्ने अवस्था आएको छ। म मेरो नेतृत्वको पत्रकार महासङ्घको टिमले अनलाइन पत्रकारिताका सन्दर्भमा, अनलाइन टेलिभिजनहरूका सन्दर्भमा राज्यले कस्तो नीति लिनुपर्छ भन्ने सन्दर्भमा पनि दृष्टिकोण बनाउने सन्दर्भमा काम गर्नेछ। यो प्रतिबद्धता म तपाईँहरूका माझमा राख्न चाहन्छु। प्रविधिको विकाससँगै जुन सोसल मिडिया, युट्युबहरूको चाहिँ एउटा उपस्थिति हाम्रो समाजमा भएको छ, अब यसलाई स्वीकार्नुभन्दा अर्को विकल्प हामीसँग छैन।
दिनेश आत्मीय भन्ने कता गयो?
यी सोसल मिडिया र युट्युबहरूप्रति एउटा नकारात्मक दृष्टिकोण पनि हाम्रो समाजमा पाइराखेको छ, तर त्यो नकारात्मक दृष्टिकोणले हामीलाई कुनै पनि मानेमा फाइदा गर्दैन।
लिस्टै दिनुभयो कि जस्तो लागेको
त्यो नकारात्मक दृष्टिकोण फालेर यी हाम्रा अगाडि उपस्थित भएका प्रविधिहरूलाई स्वीकार्छौँ भन्ने एउटा सङ्कल्प लिएर अगाडि बढ्नुको विकल्प हामीसँग छैन।
यो दुईटालाई बोलाउनु सेतो यसलाई त बोलाउनु न,
त्यसले गर्दा यी प्रविधिहरूको स्वागत गर्नु हामी हाम्रो समाजको लागि र यो क्षेत्र पत्रकारिता क्षेत्रका लागि पनि एउटा बाध्यता अथवा अनिवार्यता हो भन्ने मलाई लाग्दछ।
यो त बोलाउनु पर्छ, त्यो बोलाएन। यो यसलाई।
त्यसले गर्दा यो क्षेत्रलाई सञ्चार माध्यमका रूपमा, सञ्चार कम्युनिकेट गर्ने माध्यमका रूपमा स्वीकारिसकेपछि यी माध्यमहरूबाट प्रवाह हुने सामग्रीहरू समाजको हितमा हुन्, समाजले चाहे जस्तो होस् र ती सामाजिक उत्तरदायित्व बोधले ओतप्रोत भएका सामग्रीहरू त्यहाँबाट प्रसारित होउन् भन्ने चाहना राख्नु स्वाभाविकै हो।
नेपाल पत्रकार महासंघ हामी सिङ्गो सबै पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासंघको नयाँ नेतृत्वमा आउनुभएका सबैजनाप्रति हार्दिक चाहिँ बधाई ज्ञापन गर्न चाहन्छु। अनलाइन टेलिभिजन पत्रकार सङ्घ र सम्पूर्ण देश विदेशमा रहनुभएका अनलाइन टेलिभिजन पत्रकारहरूको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना र ऐतिहासिक कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले आफैमा स्वाभाविक रूपमा चाहिँ अरू धेरै चुनौतीहरू, अरू धेरै विषयवस्तुहरू, लोकतन्त्र, पत्रकारको सुरक्षा, पारिश्रमिकको कुरा, धेरै कुराहरू छँदैछन्, ती अरूले उठाइरहेका छन्, हामीले त्यसमा जोडिरहनु पर्दैन। म समय पनि छोटो छ, मैले सिधै मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अनलाइन टेलिभिजन पत्रकार सङ्घको सरोकारको विषय भनेको देशमा अव्यवस्थित र असङ्गठित तरिकाले देशभरि र संसारभरि नै रहिरहेका अनलाइन टेलिभिजन पत्रकारहरूको हक अधिकार त्यसलाई व्यवस्थित गर्ने, शुद्धिकरण र सुदृढीकरण गर्ने। मैले दुईवटा शब्द अलिकति जोड गरेर भन्ने गरेको छु। शुद्धिकरण गर्ने सबैभन्दा पहिला को पत्रकार हो को पत्रकार होइन भने, र उनीहरूलाई सुदृढीकरण गर्ने, उनीहरूलाई थप बलियो बनाउँदै लैजाने, मजबुत बनाउँदै लैजाने मुख्य चाहिँ हाम्रो दायित्व छ, मुख्य प्राथमिकताको विषय छ। त्यसतर्फ पत्रकार महासङ्घको ध्यान जाओस्। यो कार्य समितिमा खास गरेर न्यू मिडियामा एकदमै चासो राख्ने, न्यू मिडियाबाट काम गरेर आइरहनुभएका अग्रज अनलाइन यो नेपाल पत्रकार महासंघको अहिलेको नेतृत्वमा कार्य समितिमा हुनुहुन्छ, उहाँहरूले यसको महत्त्व अवश्य पनि बुझ्नुहुन्छ र समाजले पनि सबैले अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्रको बारेमा प्रश्न उठाइरहेको छ। सबैलाई पत्रकार भन्दै गर्दा पत्रकार महासंघको अस्तित्व, पत्रकार समग्रमा पत्रकारहरूमाथि नै प्रश्न उठिरहेको अवस्था छ। त्यसको बारेमा उचित जवाब दिने र उचित प्रश्न पार्ने जिम्मेवारी पनि पत्रकार महासंघको अवश्य नै हो, अभिभावक संस्थाको हिसाबले। त्यस कारणले हामीले अनलाइन टेलिभिजन पत्रकार सङ्घको तर्फबाट हामीले यस क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, शुद्धिकरण र सुदृढीकरण गर्नुपर्छ र यस क्षेत्रमा राम्रो काम गरिरहेका साथीहरूलाई प्रोत्साहित गर्नुपर्छ र नराम्रो काम गर्नेहरूलाई निरुत्साहित गर्नुपर्छ भन्ने प्रयास स्वरूप हामीले अनलाइन टेलिभिजन स्वनियमन निर्देशिका समेत केही महिना अगाडि हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घको वार्षिक उत्सव र साधारण सभाको अवसरमा हामीले पारित गरिसकेका छौँ। अब हामीले त्यसलाई हाम्रा सहकर्मी साथीहरू, हाम्रा सदस्य साथीहरू र यस क्षेत्रमा काम गर्ने साथीहरूलाई त्यसबारेमा प्रशिक्षित गर्नुपर्ने, त्यसबारेमा ओरिएन्टेसन गर्नुपर्ने, त्यसबारेमा जानकारी गराउनु पर्ने आवश्यकता छ। धेरै साथीहरूले जानेर नजानेर गल्ती गर्नुभएको छ, धेरै साथीहरूले थाहै पाउनु भएको छैन के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने नै जानकारी छैन। जे जान्नुभयो त्यही गर्दै आउनुभएको छ, जे जान्नुभयो त्यही गर्नुभयो, आफै पनि गल्ती होइन, तर हामीले सिकाउन सकेनौँ, हामीले सिकाउन भ्याइएन राज्यले र हामी यस्तै अरू सङ्घ संस्थाहरूले सिकाउन नसक्नु हाम्रो कमजोरी हो। त्यस कारणले हामीले त्यो जिम्मेवारी बोध गर्दै अब उहाँहरूलाई चाहिँ एउटा गाइड गर्ने कुरा, उहाँहरूलाई हाम्रो अनुभवका आधारमा दिशानिर्देश गर्ने कुरामा हाम्रो पत्रकार महासङ्घ सँगै हामी अनलाइन टेलिभिजन पत्रकार सङ्घले सहकार्य गर्न चाहन्छ र हामीले खास गरेर सबै साथीहरूलाई शुद्धिकरण र सुदृढीकरणमा सक्रिय बनाउँदै यस क्षेत्रको चाहिँ आचार संहिताको कुरा आयो, स्वनियमन निर्देशिकाको कुरा आयो, व्यावसायिक दक्षता वृद्धिका लागि पनि हामीले सबैले काम गर्नु आवश्यक छ। त्यसका लागि सरकारले पत्रकार महासङ्घले र अनलाइन टेलिभिजन पत्रकार सङ्घले संयुक्त रूपमा यस क्षेत्रमा रहेका धेरै साथीहरू जो जानी नजानी आफ्नो तरिकाले काम गरिरहनु भएको छ, तर त्यसमा थोरै मात्रै हामीले आइडिया दिन सक्यौँ भने उहाँलाई अझ राम्रो, अझ गुणस्तरीय, अझ प्रभावकारी र अझ जिम्मेवार काम गर्न सक्नुहुनेछ। तर यसबारेमा हामी सबैले के गर्यौँ भने यो अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्र एउटा फोहोर पोखरी हो भनेर थुक्दै हिँड्यो, पोखरी हो भन्दै थुक्दै हिँड्यो, तर त्यो पोखरीमा सफा गर्ने हात आँट कसैले गरेन। त्यस कारणले हामीले आफैले यो पोखरीमा हाम फालेका छौँ र हाम फालेर यसमा चाहिँ सफाइ गर्ने गरेका छौँ। र पोखरीभित्र लेउहरू पनि हुन सक्छन्, कमलका फुलहरू पनि हुन सक्छन्। धेरै कमलका फुलहरू छन्, ती कमलका फुलहरूलाई हुर्काउन आवश्यक छ र धेरै ल्याउहरू छन्, तिनीहरूलाई पखाल्न आवश्यक छ। त्यो कुराका लागि अनलाइन टेलिभिजन पत्रकार सङ्घले आफ्नो तर्फबाट प्रयास गरिरहेको छ। त्यसको लागि नेपाल पत्रकार महासंघ अभिभावक संस्थाले होस्टेमा हैसियत गर्नेछ, गाइड गर्नेछ र हामीलाई सहयोग गर्नेछ र हामी सँगसँगै सहकार्य गर्न पाउनेछौँ भन्ने अपेक्षा आजको दिनमा मैले शुभकामनाको मन्तव्यको सिलसिलामा व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले यस क्षेत्रमा साथीहरूको वृद्धि विकास गर्नुपर्नेछ, यहाँहरूको क्षमता वृद्धि विकास गर्नुपर्नेछ, त्यो कुरामा पनि सँगसँगै सबैको अपेक्षा गर्दछु। त्यसै गरी यो अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्र एउटा स्वनियमन के भन्छ व्यावसायिक स्वरोजगारमूलक, हामी साना स्वरोजगारमूलक मिडिया भनेर पहिला पहिला हाम्रा साप्ताहिक पत्रिकाहरूलाई र सानातिना अनलाइनहरूलाई भन्ने गरेका थियौँ। त्योभन्दा पनि अझै बढी यो स्वरोजगारमूलक धेरै लगानी छ। हाम्रो अब टेलिभिजनहरूले क्यामेरादेखि लिएर स्टुडियोदेखि लिएर फिल्डमा भिड्नुपर्ने धेरै कामहरू छन्। यो स्वरोजगारमूलक काम हो र धेरै साथीहरूले आफैले वास्तवमा भन्यो भने विदेशबाट पैसा लिएर आएका छन्, यसले त्यसको रेमिटेन्समा समेत योगदान गरेको छ। यी कुराहरूलाई पनि कसरी व्यवस्था गर्न सकिन्छ र स्वरोजगारमूलक धेरै साथीहरू, हजारौँ साथीहरू यसमा आबद्ध हुनुहुन्छ र आफ्नो घर परिवार पाल्नु भएको छ, आफ्नो करियर बनाउनु भएको छ। यो आफैमा राज्यका लागि, समाजका लागि र आर्थिक क्षेत्रका लागि एउटा ठुलो योगदान हो र पत्रकारिता क्षेत्रका लागि एउटा नयाँ चाहिँ क्षेत्र हो र उर्वर क्षेत्र हो, उर्वर भूमि हो। त्यसका लागि पनि यो साथीहरूको स्वरोजगारमूलक कामको लागि राज्यको तर्फबाट पत्रकार महासङ्घले पनि लबिङ गरिदियोस् र उहाँहरूको चाहिँ आफ्नो व्यवसायलाई चाहिँ बलियो बनाउन सहयोग गरोस् भन्ने अनुरोध गर्दछु। त्यसै गरी हामीले यो एकदम जोखिमपूर्ण काममा हामी साथीहरू धेरै जसो विभिन्न ठाउँमा दौडधुप गर्नुपर्ने र जोखिमपूर्ण कामहरूमा गर्नुपर्ने भएको कारणले साथीहरूको स्वास्थ्य बिमाको कुरा र कल्याणकारी कोषको कुरा पनि हामीले गरिरहेका छौँ। एउटा कोष बनाउँदैछौँ हामी र त्यो कोषबाट यो दुःख सुखमा परेका र दुर्घटनामा परेका, बिरामी भएका र चाहिँ सरसामानहरूमा डिस्टर्ब भयो, केही क्षति भयो भने उहाँहरूलाई सानोतिनो सहयोग गर्न सकिन्छ कि भनेर हामीले अनलाइन टेलिभिजन पत्रकार सङ्घले आफ्नो तर्फबाट केही प्रयास गरिरहेको छ। त्यसका लागि पत्रकार महासङ्घले पनि र सरकार र निकायहरूले पनि यसमा केही योगदान गर्नेछन्, सहयोग गर्नेछन् र यसतर्फ चासो दिनेछन् भन्ने हामीले अनुरोध गरेका छौँ। र यसमा धेरै कुराहरू हामीले हाम्रा सानातिना चाहिँ लगानीका कामहरू गर्दै गर्दा राज्यको तर्फबाट केही सहुलियतको व्यवस्था पनि अरू पत्रकारहरूलाई जस्तै हाम्रो अनलाइन टेलिभिजन पत्रकारहरूलाई पनि होस्। त्यसै गरी हाम्रो अनलाइन टेलिभिजन पत्रकारहरूलाई अझै पनि पत्रकार नमान्ने समस्या छ। आखिर उहाँहरूले पत्रकारिताको मर्म धर्म अनुसार काम गर्ने प्रयास गर्दा गर्दै पनि पत्रकार नमान्ने समस्या छ। त्यो पत्रकार मान्ने पत्रकारको पहिचान पहुँच दिलाउने कुरामा पनि यहाँहरूको तर्फबाट स्वीकार्य होस्।